किन रेडी गर्नु मैले बुझ्नै सकेन। सानो मामुले कसलाई बाटोमा हेरेको यो पनि मैले बुझ्नै सकेन। एकछिनपछि सानो मामुले यता मक्ख परेर टिकटक बनाउनु भयो। अनि सबैजना आएर बाटोमा हेर्दै हुनुहुन्छ। बल्ल बुझेँ मैले को आउनु भनेछ, म पनि छक्क भएँ। त्यसपछि घर सानो मामुले हेर्नु न, डराएको कि लजाएको मैले बुझ्नै सकेन। मेरो ठुलो मामुले चाहिँ लुकेर भिडियो गराउँदै हुनुहुन्छ। हेर्नुहोस् है, हाम्रो स्पेसल गेस्टहरू आइसक्नु भयो। यसपछि के हुन्छ भनेर मलाई पनि थाहा थिएन कि सबैजना एकछिन भित्र आएर एकछिन गफहरू गर्नुभयो। आयन पनि एकदमै एक्साइटेड हुनुहुन्थ्यो, म पनि एक्साइटेड थिएँ। चाहिँ मामुहरूले फलफुल रेडी गर्नुभएको थियो। सानो मामु पनि आएर मक्खले हेल्प गर्नुभयो मामुहरूलाई। सानो मामुलाई चाहिँ पानी र फलफुल लिएर जानुभयो। सानो मामु त डराएर रुनुभयो। चरा सानो मामु सबैलाई डराइ डराइ लस्सी सर्भ गर्नुभयो। बिहेको डेट पनि फिक्स भयो। दुईजना हेर्नु न मक्क परेर एकअर्कालाई हेरिराख्नु भयो। यति ठुलो खुसीमा दही मिठाई खाएर मुख मिठो गर्नु पर्यो नि। चाहिँ एकछिन बुवासँग गफ गरेको, यता टिकाको कार्यक्रम सुरु भइसक्यो नि। हेर्नुहोस् त दुईजनाले के बोलाउँ के बोलाउँ भइरहेछ। बुवाले चाहिँ सबैजनालाई पालो पालो टिका लगाइदिनु भयो। सबै कुराहरू राम्रोसँग भएपछि प्रोग्राम पनि सकेपछि उहाँहरू घर फर्किनु भयो। अब आउने इभेन्ट्सको लागि एकदमै एक्साइटेड छु। हजुरहरू पनि एक्साइटेड हुन्छ भने किप वाचिङ।